पद्मरत्न तुलाधर ज्यूसँग विभिन्न ढङ्गले सहकार्य गर्ने, उहाँसँगै आन्दोलनमा क्रियाशील हुने जुन व्यक्तित्वहरूलाई सम्मान गरियो, सम्मानित सबै व्यक्तित्वहरूप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको आगामी दिनमा पनि सुस्वास्थ्य र जुन योगदान उहाँहरूले गतकालमा पुर्याउनु भयो, उहाँहरूको जीवनका आगामी दिनमा पनि राष्ट्रले त्यस प्रकारको योगदान निरन्तर पाइरहने अपेक्षासहित शुभकामना दिन चाहन्छु। आज पद्मरत्न तुलाधरजीको सन्दर्भमा एउटा विचार बोक्ने पुस्तक प्रकाशित गर्ने काम अत्यन्तै महान काम पद्मरत्न लुमन्ती गुठीले गरेको छ। पद्मरत्न स्मृति प्रतिष्ठान पनि सायद गठनको प्रक्रियामा छ। पद्मरत्न तुलाधर भाषा आन्दोलनका नायक हुनुहुन्थ्यो, सांस्कृतिक आन्दोलनका नायक हुनुहुन्थ्यो। उहाँले त्यो उत्पीडित भाषा र संस्कृतिको पक्षमा आन्दोलनको नेतृत्व गर्नु नै भयो, तर त्यतिखेर त्यो भाषिक आन्दोलन र सांस्कृतिक आन्दोलन खालि भाषा र संस्कृतिको पक्षको आन्दोलन मात्रै थिएन। उहाँले त्यो आन्दोलन मार्फत नेपालको यथास्थितिवादको विरुद्ध, नेपालको राजनीतिको निरङ्कुशतन्त्रका विरुद्ध पनि सङ्घर्ष छेड्नु भएको थियो। त्यस कारणले त्यो त्यससँग जोडेर पनि हेर्नुपर्ने हुन्छ। आज त्यसले हामीले धेरै अगाडि हाम्रो भाषा संस्कृतिको उत्थानमा योगदान पुर्याएको कुरा, त्यसको सम्मान
एउटा किताबको रूप दिँदै पायो भने यसलाई विभिन्न ठाउँमा एउटा नयाँ जेनेरेसनलाई पनि पद्मरत्नबारे बुझाउन अलिक सजिलो हुनेछ भन्ने एउटा चाहिँ हामी छलफल गऱ्यौँ र आज यो बुकको रूपमा चाहिँ यहाँहरूमाझ हामीले तपाईँहरूमाझ पस्केका हौँ। र पद्मरत्न तुलाधरको विषयमा हामीले र चर्चा गर्दाखेरि सबैको आफ्नो कोणबाट छन्, जसरी लेखकहरूले चाहिँ आफ्नो कोणबाट चाहिँ त्यसलाई प्रस्तुत गर्नुभएको छ। कसैले चाहिँ मानव अधिकारवादीको रूपमा चाहिँ लेख्नुभएको छ, कसैले साहित्यकारको रूपमा लेख्नुभएको छ, कसैले आन्दोलनकारीको रूपमा, कसैले छुवाछुत विरोधीको रूपमा, आन्दोलनकारीको रूपमा चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ।